बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। भेटघाटका शिष्टाचारहरूको श्रृङ्खलामा आजको अङ्क, जसको शीर्षक हो कि हात मिलाउनु, हात मिलाउँदा अर्थात् मुसाफा गर्दा हात मिलाउँदा पहिले आफ्नो हात खिच्नु हुँदैन, पहिले आफ्नो हात नखिच्नु नै उत्तम हो। दुवैजनाले मुसाफा गरे, हात मिलाए अनि पहिले नै आफ्नो हात नखिच्नु, जबसम्म यहाँसम्म कि अर्कोले खिच्न थाल्छ भने आफ्नो हात खिच्नु, नत्र आफै पहिले नै खिच्नु चाहिँ यो उत्तम होइन। यसबारेमा अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको स्पष्ट हदिस छ, जुन तिर्मिजी र इब्ने माजाको हदिस हो। अनस इब्ने मालिक रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि कान नबी सल्लल्लाहु अलैहि वसल्लम इज़स्तक़बलहु रजुल फसाफहु ला यनज़िउ यदहु मिन यदिहि हत्ता यकुन अर्रजुलु लज़ी यनज़। भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो चाहिँ विधि थियो कि जब कुनै व्यक्तिले उहाँलाई चाहिँ अगाडि आएर भेट्थ्यो भने अनि भेटेर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जब सलाम गर्थ्यो, ला यनज़िउ यदहु मिन यदिहि, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सलाम गरेर मुसाफा जब उसले गर्थ्यो भने मुसाफा हात मिलाउँदा नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हात त्यसको हातबाट खिच्नु हुन्थेन, पहिले खिच्नु हुन्थेन। हत्ता यकुन रजुलु अल्लज़ी यनज़, यहाँसम्म कि मुसाफा गर्ने व्यक्तिले नै आफ्नो हात जब खिचिहाल्थ्यो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि आफ्नो हात हटाउनुहुन्थ्यो, नत्र नबी सल्लल्लाहु अलैहि वसल्लम पहिले नै आफ्नो हात मुसाफा गर्दाखेरि आफ्नो हात खिच्नु हुन्थेन। भन्नाले यो हदिसले यो स्पष्ट हुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमको यो बानी थियो कि यदि कसैले उहाँलाई सलाम गरेर हात मिलाउँथ्यो भने नबी सल्लल्लाहु अलैहि वसल्लमले उसबाट आफ्नो हात पहिले खिच्नु हुन्थेन। त्यसले गर्दा यो उत्तम हो र नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको तरिका हो यो कि आफ्नो हात मुसाफा गर्दा पहिले खिच्नु हुँदैन, बरु जबसम्म उसले आफ्नो हात चाहिँ खिच्दैन जसले मुसाफा गरेको छ। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।